आज 51 सालदेखि आजसम्म तपाईँले हिसाब गर्नुहोस्, यत्रो वर्ष, यत्रो झन्डै चाहिँ 28 वर्षको अवधिमा हामीले समस्या समाधान गर्छौँ भनेर भनेका आयोगहरूले किन समस्या समाधान गर्न सकेनन्? किनकि यो बाटो अवैज्ञानिक छ, यसमा जान हुँदैन। जानी जानी फेरि पनि हामी जाने कोसिस गर्दैछौँ र भूमि आयोग विघटन भएकोमा आन्दोलन गर्दैछौँ, अर्को भूमि आयोग बनाउनको निम्ति तयारी गर्दैछौँ। त्यो भूमि आयोगले कति काम गर्यो? 51 सालमा बनेको त्यो आयोगले कति समस्या समाधान गर्यो? किन फेरि पनि त्यति नै मानिसहरू त्यहाँ भूमिहीन भएका छन्, सुकुम्बासी भएका छन्? किन त्यो कहाँबाट जन्मिरहेका छन्? यसको कारणमा जान पर्दैन र? कारणमा जाने हो भने मैले एउटै कारण देखेको छु, जमिनमाथिको व्यक्तिगत स्वामित्व। जमिनमाथि व्यक्तिगत स्वामित्व कायम जहिलेसम्म हुन्छ त्यस बेलासम्म एक थरी मानिसहरू त्यसलाई उपयोग गरेर धनी हुने, अर्का थरी मानिसहरू सुकुम्बासी हुँदै हुँदै जाने। हाम्रो चाहिँ एउटा उदाहरण हो, 26 लाख हेक्टर जमिन आज 4 करोडमा टुक्रा टुक्रा चाहिँ भएको छ। यस्तो चाहिँ अवस्थामा त्यो समस्या समाधान हुने कुनै कुनै उपाय छैन। यदि सरकारले यो सबै जमिन चलन चल्तीको मूल्यमा क्षतिपूर्ति दिएर किनेर, अब क्षतिपूर्ति नबनायो, किनेर सरकारले आफ्नो बनाओस्। अहिले पनि सरकारकै अधिकार छ, किनभने सरकारले अधिग्रहण गर्न सक्छ, अधिकार नभए त अधिग्रहण गर्न सक्दैन थियो। तर पनि सम्पत्तिको रूपमा रहेको हुनाले मौलिक अधिकारमा उसको सम्पत्तिको अधिग्रहण गर्न सबै सम्पत्ति लिन सक्दैन सरकारले, विकल्प दिनुपर्छ, तर किन्न त सक्छ नि। त्यसैले हामीले पहिले नै गल्ती गऱ्यौँ, हाम्रो जमिन व्यक्तिगत स्वामित्वमा गयो र अब हामीले फेरि त्यो जमिनलाई सरकारको स्वामित्वमा ल्याएर कसरी त्यसलाई उपयोग गर्ने हो भन्ने सरकारको योजना अन्तर्गत त्यसलाई प्रयोग गर्ने काममा लागौँ र जमिन 5-5 कट्ठा दिएर अर्को वर्ष तपाईँले हेर्नुभयो भने जतिजनाले प्राप्त गरेका छन् त्यसमध्ये आधाले बिक्री गरेर अर्कै काम गरिसकेका हुन्छन्, त्यो फेरि सुकुम्बासी बनिरहेका हुन्छ। त्यस भएर यस्तो गलत बाटोमा हामी अब जान हुँदैन। त्यसो भएर एउटा बृहत छलफल चलाइयोस् र हामीसँग भएको यो सम्पत्ति, त्यो सम्पत्तिलाई सदुपयोग गर्ने बाटोमा जाउँ।